शरीरमा बेग्लै कामुलता थियो र ओठमा अर्कै मादकता। लाग्छ ऊ कुनै अर्कै ग्रहकी युवती हो, तर उसबारे यस्तो कल्पनानीत विचार राख्नु आफैमा मूर्खता हुन जाला। यस्तो विचारले उसको शृङ्गारिक प्रभावबाट म प्रभावित हुन नसकुला। त्यसैले ऊ जे हो र जस्ती हो त्यही नितान्त प्राकृतिक र लौकिक हो भन्ने मान्थे। ऊ हरेक मध्यरातमा छन छन पाउजू बजाउँदै मेरा कोठामा प्रवेश गर्थे। उसको आगमनको बोधबाट मेरो निद्रा खुल्थ्यो। म झसङ्ग हुन्थेँ। हिजो आज यो घटना प्रत्येक रातमा घट्ने एउटा स्वाभाविक घटना हो भन्ने सम्झँदै आफूलाई सम्हाल्थेँ। आजभोलि मलाई यो घटना सामान्य लाग्न थालेको छ। एक दिन सधैँ जस्तो उही समय र हाउभाउमा ऊ मेरो कोठामा प्रवेश गरी। उसले लगाएको सेतो साडी, सेतो चोलो अनि कालो मुलायम केशमा शिरबन्दी प्राकृतिक र सजीव थिए, तर चम्किला निला निला आँखा र गाढा रातो लिपस्टिक अलौकिक जस्तो देखिन्थे। यो देख्दा मलाई स्वाभाविक डर लाग्थ्यो, तर म डराएको उसले थाहा पाउँथे र मलाई नडराउन सुझाव दिन्थे। ऊ छेउमै आएर कस्तो उन्मत्त र निर्लज्ज हाँसो हाँस्थे। ऊ हाँस्दा उसका सेता दन्ते लहर मध्यरातको निष्पष्टतामा पनि थोरै टल्किन्थे। ऊ मेरो तिग्रामा हातका पन्जाले प्याट्ट हान्थे। सट्टामा म उसलाई केही गर्न सक्दैनथेँ। भावशून्य आँखाहरूले उसको रूप चार्न खोज्थे। ऊ नजादिदो पाराले छेलिन्थे। स्त्रीको जात सायद लजाउनु पनि उनीहरूको प्राकृतिक गुण होला, म यस्तै सोच्थेँ। यस्तै एक रात उसले मलाई भन्दा पनि मेरा आँखातिर हेरेर भनेकी थिए, तिमी मलाई कम त ह्यान्डसम लाग्दैनौ। उसले यति भन्दिँदा म मक्ख परेको थिएँ। उही झोलीबाट उसले एउटा चुरोट निकाली र भान्सा कोठातिर लागि। अगेनामा देउसीदेखि एउटा ठुटो नमिठोसँग पुत्ताइरहेको थियो। त्यसैमा उसले चुरोट सल्काई र ओठमा च्यापी। उसले तानिरहेको चुरोट मलाई दिँदै भनी, लौ चुरोट तान। मैले हात कमाउँदै चुरोट लिएँ र तान्न ओठमा च्यापे। उनी बोलिरही, तिम्रो नाम के हो? उसको यो आवाज एकदमै कामुक र मादक थियो, उत्तिकै अलौकिक पनि। मैले मेरो नाम बताएँ। मैले चुरोट तान्दा कोठामा केही गाढा उज्यालो फैलियो। ऊ छन छन पाउजो बजाउँदै तत्काल कोठाबाट अलप भई। मलाई यस घटनाले वर्षौंदेखि सताउँदै आएको थियो। यो नितान्त व्यक्तिगत घटना भएकाले मैले कसैलाई पनि सुनाउन सकिरहेको थिएन। एक त प्रेमको कुरा हो, अर्थात् हृदयको कुरा, त्यसमाथि त्यस्ती अलौकिक युवतीसँगको। मलाई आफ्नो समस्या कसैलाई सुनाए त्यसको भयबाट मुक्ति मिल्ने, मन हलुका हुने, उचित परामर्श पाई मार्ग प्रस्त हुने जस्ता आह्वानहरू यो मामिलामा नितान्त अप्रासङ्गिक लाग्थे। हरेक मध्यरातको घटनाक्रम, त्यसमा पनि वर्षौं वर्षको अभ्यस्तताबाट मैले मेरो यस कुण्ठालाई परिमार्जित गर्नु अवश्य थियो। मैले त्यस किसिमको परिमार्जनलाई आवश्यकता पनि ठाने। त्यसैले मेरो मस्तिष्कमा यो समस्या कसैलाई सुनाउने विचार आयो। धेरै समय लाग्यो यसका लागि भरपर्दो मान्छे भेटाउन। केही समयपछि आफ्नै मनमा लागेर आयो, आफ्ना कुरा नझर्किकन सुनिदिने नजिकका कोही मान्छे हुन्छन् भने ती आफ्नै साथीहरू नै हुन्छन् र सबैभन्दा ठुलो शिक्षा साथीहरूबाटै पाइन्छ, अनि सल्लाह र सुझाव पनि। तर अफसोस, कहिलेकाहीँ साथीहरूलाई नै कति कुरा सुनाउन सकिँदैन, तर नसकेर मलाई धर थिएन।
किनकि आफ्ना समस्या अरूलाई नसुनाउँदा मनमा गुम्सिएर बस्दा रहेछन्। यस कुराले मलाई दिनदिनै सताउँदै गइरहेको थियो। त्यसैले एक दिन क्याम्पसबाट फर्कँदै गर्दा बाटामा रमेशलाई मेरो समस्या सुनाएँ। उसले भन्यो, ला यार, त्यस्तो व्यवहार त भूतहरूले या कसैको भट्केको आत्माले पो देखाउँछन् त। तर केटी त्यस्तै बिछट्ट राम्रै थिए भने त ऊ पक्कै भूत होइन, चुडेल हो, बुझिस्? सुझाव चित्त बुझ्दो नआएपछि मैले बुझेँ यार भनिदिएँ। दिनभरि मनमा शान्ति भन्ने कुरो पटक्कै थिएन। हस्याङ फस्याङ दिन बित्यो। यो रात पनि मध्यरातमा उही युवती अर्थात् भूत अर्थात् चुडेल छम छम पाउजु बजाउँदै मेरो कोठामा प्रवेश गरे। मलाई उठाई एकफेर जोडसँग हाँसी र मलाई मान्छे भएपछि हाँसेर बाँच्नुपर्छ भनेर कोठाबाट अलप भए। त्यसपछि म जोड जोडले हाँस्ने प्रयास गरेँ तर सकिनँ। बिहान उठी सम्झिएँ, हिजो राति किन म एक्लै एक्लै हाँस्दै थिएँ। धेरै वर्षपछिको एक दिन शनिबार भएकाले क्याम्पस छुट्टी थियो। साथी समीपकोमा गएँ। उसको घरमा पुग्न साथ टोनी जोडसँग भुक्न थाल्यो। समीपका परिवारले कुकुर भुकाइको आशयलाई ख्याल नगरिदेऊन् भन्ने कामना मनमा नै गरिरहेँ। म लुसु लुसु समीपको कोठातिर लागेँ। कोठाको ढोका ढकढकाएँ, खोल्यो, भित्र पसेँ र चुक्कल लगाएँ ताकि समीपका घरका अरू सदस्यले मेरो यो उपस्थिति थाहा नपाउन्। मैले उसलाई मेरो समस्याको बेली विस्तार लगाएँ। सुनिसकेर उसले भन्यो, ला यार, यो त डेन्जर केस हो। त्यस्ता युवतीहरू त कि भूत हुन्छन् कि कसैको भट्केको आत्मा हुन्छन् कि चुडेल हुन्छन्। सधैँजसो मध्यरातमा सक्रिय हुने यिनीहरू मसान घाटतिरबाट यसो टहलिन बाहिर फेर निस्किएका हुन्छन्। हेर्दा सबै उस्तै देखिन्छन्, तर वास्तवमा यिनीहरू फरक फरक चरित्र, रूप र स्वभावका हुन्छन्। मैले उसको कुरा सुनिसकेर भने, तर होइन यार, म उसको चरित्र, रूप र स्वभावमा कहिले पनि कुनै भिन्नता पाउँदिनँ। मलाई ऊ सधैँ उस्तै मादक र माधुर्य लाग्छ। मलाई अब त उसको बानी परिसक्यो। मध्यरातमा ऊ मेरो कोठामा आइन भने म दिनभरि फ्रेस रहन सक्दिनँ। समीपले मेरो समीप आएर सुनायो, तँलाई त्यसरी सताउने त चुडेल हो यार। तैँले बिर्सिएर पनि त्यस युवतीसँग दोहोरो कुराकानी नगर, गरिस् भने त ठाउँको ठाउँ बेहोस हुन्छस्। एकछिन रोकेर उसले भन्यो, मलाई लाग्छ अब तेरो आयु एकदमै छोटो छ, अब गर्न मन लागेको कुरा छिटो छिटो गरिहाल, बुझिस्? उसको सुझाव मलाई चित्त बुझ्दो लागेन, तर म बुझेँ यार भन्दै उसको कोठाबाट बाहिर निस्किए। निस्किए भन्दा पनि भागे। मेरो यस्तो भगाई सायद प्रहरीको भ्यानबाट कैदी भागे जस्तो देखिँदो हो। म प्राय हरेक मध्यरातमा उसलाई देख्ने गर्छु। उसँग कहिले पनि मेरो दोहोरो कुराकानी भने हुन सकेको छैन। म उसँग बोल्न चाहन्छु, तत्क्षण ऊ मेरो कोठाबाट अलप हुन्छ। ऊ अलप हुँदा मलाई कम्ती शून्यताले छोप्दैन। त्यसपछि त्यस शून्यताभन्दा ज्यादा मलाई भय र त्रासले छोप्छ, किनकि मलाई लाग्छ ऊ कुनै सांसारिक मानव, अझ भन्नु ऊ कुनै जीवित युवती नभएर कसैको भट्केको आत्मा हो वा भूत चुडेल वा अरू कोही हो। अघिसम्म उसको शून्यताले शून्य बनाएको मेरो मनमा ऊ कुनै तान्त्रिक जीव हो भन्ने चेतनाको प्रवेशपछि ऊदेखि मलाई किन डर लागेको होला, अथवा मलाई किन ऊ डर लाग्दै लाग्छ? कस्तो अचम्म। एउटै मान्छेलाई अलग अलग कोणबाट हेर्दा अलग अलग स्वरूपको देखिन्छ। एउटा कोणबाट ऊ मादक, माधुर्य अनि बिछट्ट राम्री युवती हो र अर्को कोणबाट ऊ भूत वा कसैको भट्केको आत्मा वा चुडेल हो। वास्तविक जीवनमा पनि कुनै वस्तुहरू हरेक कोणबाट हेर्दा हरेक किसिमको देखिने रहेछन्। तर यहाँ अचम्म त यो छ कि अरू कसैको हेराइको कोण अनुसार त्यस वस्तुप्रति आफ्नो दृष्टिकोण कति छिट्टै बदलिदिन्छ। समीपले भन्यो, त्यो चुडेल हो, उसँग दोहोरो कुरा नगर। तर दोहोरो कुराकानी नगरी पनि प्रेम गर्न सकिन्छ। प्रेम गर्न कसैलाई बोलाउनै पर्छ, गफ गर्ने बाध्य पार्नुपर्छ, यो पनि त जरुरी छैन। आखिर ऊ चुडेल नै हो या त्योभन्दा पनि छडङ्गुर वा मामुली अरू केही वस्तु होस्, सायद ऊ मलाई प्रेम गर्छ। प्रेम पाउनुभन्दा ठुलो कुरा यस संसारमा अरू के नै छ र? आज दिनभरि उसलाई प्रेम प्रस्ताव राख्छु भन्ने सङ्कल्प गरिरहेँ र त्यस्तै अभिनय मनमा नै गरिरहेँ। दिनभरि आकाशमा कालो बादल मडारिरहेको थियो। त्यस रात बेसकन पानी परिरहेको थियो। त्यस मध्यरात पनि सधैँ जस्तो मेरो कोठामा आई। उसको चुरोट तान्ने बानी भएकाले चुरोट सल्काउन ऊ भान्सा कोठामा गई। अघिनो हुडली खरानीले छोपिएको एक दुर्लभ कोइला निकाली फुफू फुकी र चुरोट सल्काएर पुनः मेरो कोठामा प्रवेश गरी। उसले उही चोलीबाट अर्को चुरोट निकाली र मतिर बढाई। चुरोट तान्न इसारा गर्दै उसले तानिरहेको चुरोट मलाई दिए अनि मेरो तिग्रामा प्याट्टा हानेर भने, मान्छे भएपछि हाँसेर बाँच्नुपर्छ। मैले जोडले चुरोट ताने। मध्यरातको निष्पष्टतामा केही उज्यालो फैलियो। त्यसै बखत छिनमै पाउजु बजाउँदै ऊ मेरो कोठाबाट अलप भई। म दिउँसो विचार गरी बस्छु, कुनै अप्राय असामान्य मानव प्रेत आत्मासँग मध्यरातमा हुने त्यस प्रकारको सामिप्यता प्रेम हो या होइन?